आजको राशिफल मिस गर्नुभयो भने तपाईँ ठुलो मौका हातबाट गुमाउन सक्नुहुन्छ, किनभने आज यी चार राशिमा विशेष योग बनिरहेको छ। राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन, म ज्योतिष पण्डित तेज कुमार उपाध्याय र प्रस्तुत छ आजको राशिफल। आज मिति विक्रम सम्वत 2083 साल वैशाख 15 गते मङ्गलबारको दिन आज, तदनुसार अङ्ग्रेजी 28 अप्रेल 2026 आज। आज वैशाख शुक्ल पक्ष द्वादशी तिथि। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेश राशि। मेश राशि हुने महानुभावहरूका लागि आजको दिन अलि बढी जिम्मेवारी र कार्य बोझले भरिएको रहनेछ। आज तपाईँ आफ्नो क्षमताभन्दा बढी भार बोकिरहनु भएको महसुस गर्नुहुनेछ, तर खुसीको कुरा यो छ कि तपाईँ आफ्नो लक्ष्यको निकै नजिक हुनुहुन्छ। करियर र व्यवसाय। कार्यक्षेत्रमा आज कामको चाप निकै रहनेछ। तपाईँले अरूको भागको जिम्मेवारी पनि आफ्नै काँधमा लिनुपर्ने हुन सक्छ। व्यवसायमा रहेकाहरूका लागि आजको दिन सुखद रहनेछ। आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आज धेरै मेहनत अनुसारको फल मिल्नेछ। धन आर्जनका लागि तपाईँले धेरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ, तर दिनको अन्तमा सकारात्मक नतिजा निस्कनेछ। अनावश्यक खर्चको बोझले अलि चिन्तित हुन सक्नुहुन्छ आज। पारिवारिक समस्या, सामाजिक जीवन। परिवारका सदस्यहरूको आशा र अपेक्षाले तपाईँलाई अलि मानसिक दबाब दिन सक्छ। साँझ पख परिवारसँग बसेर आफ्नो समस्या साझा गर्नाले तपाईँको मन हल्का हुनेछ। स्वास्थ्य। आज कार्य बोझका कारण शारीरिक थकान र मानसिक तनाव बढी हुन सक्छ तपाईँलाई। विशेष गरी ढाड, कम्मर वा काँधमा समस्या देखिन सक्ने हुनाले भारी आज नबोक्नुहोला र कामको बीचबीचमा आराम गर्न नबिर्सिनुहोला। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईँको लागि शुभ रङ रातो वा सुन्तला, शुभ अङ्क 1 र 9। आजको विशेष उपाय। आजको मानसिक र शारीरिक बोझ कम गर्नका लागि हनुमान चालिसाको पाठ गर्नुहोस् र सम्भव भएमा हनुमानजीको मन्दिरमा गएर रातो फुल चढाउनुहोस्। यसले तपाईँलाई कठिन कार्यहरू सम्पन्न गर्ने शक्ति र ऊर्जा प्रदान गर्नेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन अत्यन्तै शक्तिशाली र सृजनात्मक रहनेछ। आज तपाईँसँग आफ्नो इच्छालाई वास्तविकतामा बदल्ने सबै साधन र क्षमता रहनेछ। आज तपाईँको आत्मविश्वास उच्च रहनेछ र नयाँ कार्यको सुरुवातको लागि आजको दिन तपाईँको लागि शुभ रहनेछ। करियर र व्यवसाय। कार्यक्षेत्रमा आज तपाईँको बुद्धिमानी र कार्यकौशलको प्रशंसा हुनेछ। यदि कुनै नयाँ प्रोजेक्ट सुरु गर्ने वा नयाँ आइडिया प्रस्तुत गर्ने सोचमा हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि निकै सफल रहनेछ। व्यवसायमा रहेका व्यक्तिहरूका लागि नयाँ ग्राहक आकर्षित गर्ने र व्यापार विस्तार गर्ने योग रहेको छ आज। आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आजको दिन लाभ रहनेछ। तपाईँको सृजनात्मक क्षमताले आम्दानीका नयाँ बाटाहरू खोल्न सक्छ। कतै रोकिएको धन आज अचानक प्राप्त हुन सक्छ। पारिवारिक र सामाजिक जीवन। पारिवारिक जीवनमा आज सञ्चारको विशेष महत्त्व रहनेछ। तपाईँको कुरा सुन्ने र मान्ने मानिसहरूको सङ्ख्या आज धेरै बढ्नेछ। साथीभाइ र इष्टमित्रसँगको सम्बन्ध आज सुमधुर रहनेछ। स्वास्थ्य। स्वास्थ्यको दृष्टिकोणले आज तपाईँ निकै ऊर्जावान र तन्दुरुस्त महसुस गर्नुहुनेछ। शारीरिक शक्ति र मानसिक स्पष्टता दुवै राम्रो रहनेछ। आजको दिन योग अभ्यास सुरु गर्नको लागि निकै राम्रो रहनेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईँको लागि शुभ रङ सेतो वा हल्का निलो, शुभ अङ्क 2 र 6। आजको विशेष उपाय। आजको दिनलाई अझै सफल बनाउनका लागि भगवान गणेशको आराधना गर्नुहोस् र सम्भव भएमा गणेशजीलाई दुबो चढाउनुहोस् आज। र ओम गं गणपतये नमः मन्त्रको जप गर्नाले तपाईँको मार्गमा आउने सानातिना बाधाहरू हटेर जानेछन् र कार्यमा तपाईँलाई सिद्धि प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन एउटा महत्त्वपूर्ण अध्याय समाप्त भई नयाँ अध्याय सुरु हुनेछ। आज तपाईँको जीवनबाट काम नलाग्ने पुराना विचार, सम्बन्ध वा परिस्थितिहरू हटेर जानेछन् र नयाँ अवसरको ढोका खुल्नेछ। करियर र व्यवसाय। कार्यक्षेत्रमा आज केही पुराना प्रोजेक्टहरू बन्द हुन सक्छन् वा काम गर्ने तरिकामा परिवर्तन आउन सक्छ। आज व्यवसायमा पुराना घाटाका सौदाहरूलाई त्यागेर नयाँ रणनीति अपनाउँदा भविष्यमा तपाईँलाई ठुलो लाभ हुनेछ। परिवर्तनलाई स्वीकार गर्नुहोस् र यसले तपाईँलाई सफलताको नयाँ उचाइमा पुर्याउनेछ। आर्थिक स्थिति। आर्थिक रूपमा आजको दिन अलि मिश्रित प्रभावको रहनेछ।
पुराना लगानीहरूबाट हात झिक्नुपर्ने अवस्था आउन सक्छ आज, तर यसले भविष्यको लागि नयाँ र राम्रा लगानीहरूको बाटाहरू प्रशस्त खुल्नेछ। पारिवारिक र सामाजिक जीवन। पारिवारिक सम्बन्धमा रहेका पुराना तिक्तता र असमझदारीहरू आज समाप्त हुनेछ। कुनै पुरानो विवादलाई बिर्सेर नयाँ सम्बन्धको सुरुवात गर्न आज तपाईको लागि सायद राम्रो रहनेछ। सामाजिक रूपमा तपाईको छविमा आज परिवर्तन आउनेछ। स्वास्थ्यको दृष्टिकोणले आज दिन राम्रो रहनेछ। मानसिक रूपमा केही भारी महसुस भए तापनि साँझसम्ममा तपाईले निकै हल्का र नयाँ ऊर्जा प्राप्त भएको अनुभव गर्नुहुनेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ बैजनी वा गाढा निलो, शुभ अङ्क 5 र 8। आजको विशेष उपाय। आजको दिनको नकारात्मकतालाई हटाउनका लागि र नयाँ सुरुवातलाई शुभ बनाउनका लागि भगवान शिवको आराधना गर्नुहोस् र ओम नमः शिवाय मन्त्रको जप गर्नाले तपाईको जीवनमा आउने परिवर्तनहरू सहज र सुखद हुनेछन्। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन मिलाउनु पर्ने र धेरै जिम्मेवारीहरू सम्हाल्नु पर्नेछ। आज तपाईँ दुईवटा फरक परिस्थिति वा काम वा निर्णयका बीचमा तालमेल मिलाउन व्यस्त रहनुहुनेछ। करियर र व्यवसायी। कार्यक्षेत्रमा आज तपाईले एकैसाथ धेरै जिम्मेवारीहरू निभाउनु पर्ने हुन सक्छ। एउटा काम सकिन नपाउँदै अर्को काम आइलाग्नेछ। व्यवसायमा हुनुहुन्छ भने आम्दानी र खर्चको सन्तुलन मिलाउन आज निकै मेहनत गर्नुपर्नेछ। आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आज पैसाको लेनदेनमा निकै सजग रहनुहोला। एउटा हातले लिने र अर्को हातले दिने जस्तो परिस्थिति हुन सक्छ। आज लगानीका दुईवटा फरक विकल्पहरूले तपाईलाई अलमलमा पार्न सक्छ। पारिवारिक र सामाजिक जीवन। पारिवारिक जीवनमा कार्यव्यस्तताका कारण घर परिवारलाई पर्याप्त समय दिन नसक्दा केही गुनासोहरू आउन सक्छ। व्यक्तिगत जीवन र व्यावसायिक जीवन बीचको रेखा कोर्नु आज आवश्यक छ। सामाजिक रूपमा तपाईको माग बढ्नेछ आज। स्वास्थ्यको दृष्टिकोणले आज अलि बढी मानसिक र शारीरिक सक्रियता रहने हुनाले थकान महसुस हुन सक्छ। विशेष गरी पाचन प्रणाली र खुट्टामा केही समस्या हुन सक्ने भएकाले खानपान र हिँडडुलमा ध्यान दिनुहोला आज। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ सेतो र पहेँलो, शुभ अङ्क 2 र 4। आजको विशेष उपाय। आजको दिनलाई थप सहज बनाउनका लागि चन्द्रदेवको स्मरण गर्दै शिवजीलाई काँचो दुध चढाउनुहोस्। यदि सम्भव छ भने गरिबलाई सेतो वस्तु जस्तै चामल वा चिनी दान गर्नुहोस्। यसले तपाईको मानसिक अस्थिरता कम गर्नेछ र जीवनमा सही सन्तुलन कायम राख्न तपाईलाई पूर्ण सहयोग गर्नेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन निकै तीव्र गति, उत्साह र सञ्चारले भरिएको रहनेछ। आज तपाईको रोकिएका कामहरूले अचानक गति लिनेछ र टाढाबाट कुनै शुभ समाचार प्राप्त हुन सक्छ। आजको दिन सोचेर बस्नुभन्दा पनि काममा ध्यान दिनु राम्रो हुनेछ। करियर र व्यवसायी। कार्यक्षेत्रमा आजको दिन निकै व्यस्त रहनेछ। धेरै समयदेखि अड्किएको फाइल वा प्रोजेक्टहरू आज छिटो छिटो अगाडि बढ्नेछन्। व्यवसायमा नयाँ अर्डर वा व्यापारिक यात्राको योग रहेको छ। यदि तपाईँ अनलाइन व्यवसाय वा मिडिया क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईको लागि विशेष लाभदायक रहनेछ। आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आजको दिन निकै गतिशील रहनेछ। पैसाको लेनदेनमा गति आउनेछ र कतैबाट अचानक धन लाभ हुने योग छ आज। पारिवारिक र सामाजिक जीवन। पारिवारिक रूपमा आज खुसीको वातावरण रहनेछ। परिवारका सदस्यहरूसँग छोटो दूरीको यात्रा वा मनोरञ्जनको योजना बन्न सक्छ। सामाजिक सञ्जाल माध्यमबाट आज कुनै महत्त्वपूर्ण सन्देश प्राप्त हुन सक्छ जसले तपाईलाई उत्साहित बनाउनेछ। स्वास्थ्यको दृष्टिकोणले आज तपाईँ निकै स्फूर्ति र ऊर्जावान महसुस गर्नुहुनेछ। शरीरमा नयाँ शक्तिको सञ्चार हुनेछ। यद्यपि हतारमा काम गर्दा सानातिना चोटपटक लाग्न सक्नेछ, तसर्थ सावधान रहनुहोला। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ सुनौलो वा गाढा सुन्तला, शुभ अङ्क 1 र 5। आजको विशेष उपाय। आजको दिनलाई अझै सफल बनाउनका लागि बिहान सूर्योदयको समयमा भगवान सूर्यलाई अर्घ दिनुहोस् र ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्। सम्भव भएमा रातो रङ्गको फलफुल दान गर्नुहोस्। यसले तपाईको आत्मविश्वास र कार्य क्षमतालाई अझ निखार्नेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ ऊर्जा, उत्साह र सृजनात्मकताले भरिएको रहनेछ। आज तपाईको जीवनमा नयाँ अवसरको उदय हुनेछ र कुनै नयाँ कामको थालनी गर्न समय उत्तम रहनेछ। आज तपाईभित्र एउटा नयाँ जोस र जाँगर पलाउनेछ जसले गर्दा असम्भव देखिने काम पनि सम्भव हुनेछन्। करियर र व्यवसायी। कार्यक्षेत्रमा आज नयाँ प्रोजेक्ट वा जिम्मेवारी प्राप्त हुने योग छ। यदि तपाईँ नयाँ व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ वा जागिर परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन निकै सकारात्मक रहनेछ। तपाईको सृजनात्मक आइडियाहरूलाई आज उच्च अधिकारीहरूले कदर गर्नेछन्। आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आजको दिन आशा लाग्दो रहनेछ। नयाँ स्रोतबाट धन प्राप्तिको अवसर मिल्न सक्छ। आज गरिएको सानो मेहनतले पनि भविष्यमा तपाईलाई ठुलो आर्थिक लाभ दिलाउनेछ। कुनै नयाँ आर्थिक योजनामा काम सुरु गर्नको लागि आजको दिन तपाईको लागि विशेष शुभ रहनेछ। पारिवारिक र सामाजिक जीवन। पारिवारिक जीवनमा आज उत्साह र खुसीको सञ्चार हुनेछ। परिवारमा कुनै नयाँ सदस्यको आगमन हुन सक्छ। साथीभाइहरूसँगको भेटघाटले तपाईलाई नयाँ ऊर्जा प्रदान गर्नेछ। आज स्वास्थ्यको दृष्टिकोणले आज तपाईँ निकै ऊर्जावान र तन्दुरुस्त महसुस गर्नुहुनेछ। शरीरमा नयाँ शक्तिको अनुभव हुनाले काम गर्ने जाँगर बढ्नेछ। आजको सकारात्मक ऊर्जालाई सही ठाउँमा उपयोग गर्नका लागि शारीरिक व्यायाम वा खेलकुदमा संलग्न हुन राम्रो हुनेछ। आज शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ हरियो र पहेँलो, शुभ अङ्क 5 र 3। आजको विशेष उपाय। आजको दिनलाई थप शुभ बनाउनका लागि भगवान गणेशको आराधना गर्नुहोस् र सम्भव भएमा कुनै हरियो सामान, फलफुल दान गर्नुहोस्। यसो गर्नाले तपाईको बौद्धिक क्षमता बढ्नेछ र नयाँ कार्यहरूमा सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन विजय, संकल्प र गतिको प्रतीक रहनेछ। आज तपाईले आफ्नो इच्छा शक्ति र नियन्त्रणको माध्यमबाट कुनै पनि बाधालाई पन्छाएर अघि बढ्न सक्नुहुन्छ। करियर र व्यवसाय। कार्यक्षेत्रमा आज तपाईको वर्चस्व कायम रहनेछ। व्यवसायी वा शत्रु वा प्रतिस्पर्धीहरू परास्त हुनेछन्। आज यात्राको माध्यमबाट व्यावसायिक लाभ हुन सक्छ, त्यसैले सक्रिय रहनुहोला। आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आजको दिन प्रगतिशील रहनेछ। धन आर्जनाका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। विशेष गरी सवारी साधन, मेसिनेरी वा वैदेशिक व्यापारसँग सम्बन्धित कार्यहरूबाट राम्रो आम्दानी हुन सक्छ। आज पारिवारिक र सामाजिक जीवन। पारिवारिक जीवनमा आज तपाईको निर्णय र नेतृत्वको कदर हुनेछ। सामाजिक रूपमा तपाईको मान प्रतिष्ठा बढ्नेछ र मानिसहरूले तपाईको आत्मविश्वासको प्रशंसा गर्नेछन्। आज स्वास्थ्यको दृष्टिकोणले आज तपाईँ निकै बलियो र ऊर्जावान महसुस गर्नुहुनेछ। शारीरिक शक्ति र मानसिक एकाग्रता दुवै उच्च रहनेछ। यद्यपि कार्यव्यस्तताका कारण खानपानमा लापरवाही हुन सक्छ, त्यसैले समयमा भोजन गर्न नबिर्सिनुहोला। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ सेतो र निलो, शुभ अङ्क 6 र 7। आजको विशेष उपाय। आजको दिनलाई अझै सफल बनाउनका लागि देवी भगवतीको आराधना गर्नुहोस् र सम्भव भएमा रातो फुल चढाउनुहोस्। यसो गर्नाले तपाईको मार्गमा आउने सबै बाधाहरू हटेर जानेछन् र तपाईलाई कार्यमा विजय प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन योजना बनाउने, भविष्यको मार्गचित्र कोर्ने र नयाँ सम्भावनाहरू खोज्ने दिन हो। आज तपाईँ आफ्नो सफलताको जग्गामा उभिएर अझै ठुलो लक्ष्यतर्फ पाइला चाल्न खोजिरहनु भएको सङ्केत गरिरहेको छ। करियर र व्यवसायी। कार्यक्षेत्रमा आज तपाईले कुनै नयाँ साझेदारी वा विदेशसँग सम्बन्धित कामको प्रस्ताव पाउन सक्नुहुन्छ। यदि तपाईँ आफ्नो व्यवसाय विस्तार गर्ने सोचमा हुनुहुन्छ भनेदेखि आजको योजना निकै फलदायी रहनेछ। आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आजको दिन स्थिर रहनेछ। लगानीका नयाँ अवसरहरूका बारेमा आज तपाईले महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरी आयात निर्यात, पर्यटन वा लामो दूरीको व्यापारबाट तपाईलाई प्रशस्त लाभ हुनेछ। आज पारिवारिक र सामाजिक जीवन। पारिवारिक जीवनमा आज सञ्चारको विशेष भूमिका रहनेछ। परिवारका सदस्यहरूसँग भविष्यको योजनाहरूको बारेमा छलफल हुन सक्छ। आज सामाजिक रूपमा तपाईको प्रभाव बढ्नेछ र मानिसहरूले तपाईको दूरदर्शी सोचको सम्मान गर्नेछन्। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्य रहनेछ। यद्यपि धेरै मानसिक कसरत र भविष्यको चिन्ताले गर्दा अलि बढी मानसिक थकान महसुस हुन सक्छ। आँखा र टाउकोमा केही समस्या हुन सक्ने भएकाले पर्याप्त आराम र निद्रामा ध्यान दिनुहोला। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ रातो र मरुन, शुभ अङ्क 9 र 2। आजको विशेष उपाय। आजको दिनलाई थप प्रभावकारी बनाउनका लागि हनुमानजीको दर्शन गर्नुहोस् र सम्भव भएमा चमेलीको तेलको दियो बाल्नुहोस्। यसो गर्नाले तपाईको आत्मविश्वास बढ्नेछ र तपाईको योजनाहरू सफलतापूर्वक अघि बढ्नेछन्। धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि आजको दिन आत्मचिन्तन, अन्तर्ज्ञान र आध्यात्मिक जागरणको दिन हो। आज तपाईलाई बाहिरी कोलाहल भन्दा पनि आफ्नो भित्री आवाज सुन्न अति आवश्यक छ। आजका धेरै कुराहरू रहस्यमय हुन सक्छन्, जसलाई बुझ्न तपाईले धैर्य र शान्त रहनु आवश्यक छ। करियर र व्यवसाय। कार्यक्षेत्रमा आज हतारमा कुनै पनि निर्णय एक्लै नलिनुहोला। यदि कुनै नयाँ योजना वा सम्झौताका कुरा चलिरहेको छ भनेदेखि सबै तथ्यहरू बाहिर नआउन्जेल पर्खनु नै बुद्धिमानी हुनेछ।
आर्थिक स्थिति। आर्थिक मामिलामा आज अन्तर्ज्ञानले काम गर्नेछ। लगानी गर्नु अघि आफ्नो मनले के भन्छ त्यसमा ध्यान दिनुहोला। कतैबाट अचानक धन प्राप्तिको योग छ आज, तर त्यो गोप्य स्रोतबाट पनि हुन सक्छ। आज अनावश्यक खर्चमा नियन्त्रण रहनेछ। पारिवारिक र सामाजिक जीवन। पारिवारिक जीवनमा आज शान्तिको वातावरण रहनेछ। परिवारका महिला सदस्यहरूसँगको सम्बन्ध प्रगाढ हुनेछ र उनीहरूबाट महत्त्वपूर्ण सल्लाह मिल्न सक्छ। सामाजिक रूपमा आज तपाईँ अलि सक्रिय रहनुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्य रहनेछ। यद्यपि मानसिक थकान वा अनिद्राको समस्या हुन सक्छ। ध्यान र योगले तपाईलाई निकै शान्ति दिनेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ पहेँलो वा हल्का निलो, शुभ अङ्क 3 र 7। आजको विशेष उपाय। आजको दिनलाई थप शुभ बनाउनका लागि देवी सरस्वतीको उपासना गर्नुहोस् र सम्भव भएमा सेतो रङ्गको मिठाई वा फलफुल चढाउनुहोस्। यसो गर्नाले तपाईको अन्तर्ज्ञान अझ तीव्र हुनेछ र ज्ञान प्राप्तिको मार्ग प्रशस्त हुनेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन, उदारता र सहयोगको रहनेछ। आज तपाईको जीवनमा लेनदेनको महत्त्वपूर्ण भूमिका रहनेछ। आज तपाईले कसैलाई सहयोग गर्नुहुनेछ वा आफूलाई आवश्यक परेको बेला अरूबाट सहयोग प्राप्त गर्नुहुनेछ। करियर र व्यवसाय। कार्यक्षेत्रमा आज सहकार्य र टिमवर्कले ठुलो सफलता दिलाउनेछ तपाईलाई। यदि तपाईलाई काममा कुनै समस्या परिरहेको छ भनेदेखि सहकर्मी वा वरिष्ठ अधिकारीहरूबाट उचित मार्गदर्शन र सहयोग मिल्नेछ। आज व्यवसायमा रहेका व्यक्तिहरूका लागि आज लगानीकर्ता वा साझेदारसँगको सम्बन्ध सुमधुर रहनेछ। आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आजको दिन निकै सकारात्मक रहनेछ। लामो समयदेखि रोकिएको पैसा आज फिर्ता हुन सक्छ वा कतैबाट बोनस वा पुरस्कार पनि मिल्न सक्छ। पारिवारिक र सामाजिक जीवन। पारिवारिक जीवनमा आज उदारता र प्रेम बढ्नेछ। परिवारका सदस्यहरूलाई आर्थिक वा भावनात्मक सहयोग गर्दा घरको वातावरण सुखद रहनेछ। सामाजिक रूपमा आज तपाईको छवि एक सहयोगी र जिम्मेवार व्यक्तिको रूपमा स्थापित हुनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन राम्रो रहनेछ। शरीरमा स्फूर्ति र मनमा शान्ति रहनेछ। यदि तपाईँ कुनै पुराना स्वास्थ्य समस्याबाट हिँडिरहनु भएको छ भने आज उचित उपचार वा सल्लाहले स्वास्थ्यमा सुधार आउनेछ। खानपानमा सन्तुलन मिलाउनुहोला। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ सेतो वा गाढा निलो, शुभ अङ्क 8 र 6। आजको विशेष उपाय। आजको दिनलाई थप शुभ बनाउनका लागि शनिदेवको आराधना गर्नुहोस् र सम्भव भएमा कुनै गरिब असहाय व्यक्तिलाई अन्न वा कालो कपडा दान गर्नुहोस्। यसो गर्नाले तपाईको जीवनमा स्थिरता आउनेछ र सबै प्रकारका बाधाहरू हटेर जानेछन्। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मज्ञान, एकान्त र भित्री खोजको समय हो। आज तपाईलाई बाहिरी संसारको भिडभाडबाट अलि टाढा रहेर आफ्नो जीवनको उद्देश्य र मार्गका बारेमा गहिरो सोच विचार गर्नुपर्छ। करियर र व्यवसायी। कार्यक्षेत्रमा आजको दिन योजना बनाउन र पुराना गल्तीहरूबाट सिक्नको लागि समय उत्तम रहनेछ। यदि तपाईँ कुनै जटिल समस्यामा हुनुहुन्छ भने एकान्तमा बसेर गरिएको चिन्तनले सही समाधान दिनेछ तपाईँलाई। व्यवसायमा रहनुभएका साथीहरूले आज बजारको गहिरो अध्ययन गर्नुहोला। तुरन्तै नयाँ साझेदारी गर्नुभन्दा एक्लै अघि बढ्नु सुरक्षित रहनेछ। आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आजको दिन सतर्क रहनुपर्नेछ। नयाँ लगानी वा ठुलो आर्थिक निर्णय लिनु अघि विज्ञको सल्लाह लिन नबिर्सिनुहोला। पारिवारिक र सामाजिक जीवन। पारिवारिक जीवनमा आज तपाईँ अलि गम्भीर र कम बोल्ने स्वभावको रहनुहुनेछ, जसले गर्दा परिवारका सदस्यहरूलाई तपाईँ रिसाउनु भएको जस्तो लाग्न सक्छ। आफ्नो भावना स्पष्ट पार्नुहोला। सामाजिक रूपमा आज तपाईँलाई धेरै मानिसहरूसँग घुलमिल हुन मन लाग्ने छैन। स्वास्थ्यको दृष्टिकोणले आजको दिन मानसिक शान्तिका लागि ध्यान र प्राणायाममा समय बिताउनु राम्रो हुनेछ। पर्याप्त निद्रा र सात्विक भोजनले तपाईलाई ऊर्जावान राख्नेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईको लागि शुभ रङ निलो र खरानी, शुभ अङ्क 8 र 4। आजको विशेष उपाय। आजको दिनलाई अझै सफल बनाउनका लागि भगवान शनिदेवको मन्दिरमा गएर तोरीको तेलको दियो बाल्नुहोस्। यसले तपाईको जीवनको अन्धकार हटाई ज्ञानको उज्यालो प्रदान गर्नेछ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आशा, विश्वास र ईश्वरीय सहयोगको रहनेछ। आज तपाईको जीवनमा शान्ति र प्रेरणाको सञ्चार हुनेछ। लामो समयको कठिन यात्रापछि आज तपाईले एउटा सुरक्षित र सुखद किनार भेट्टाएको महसुस गर्नुहुनेछ। करियर र व्यवसाय। कार्यक्षेत्रमा आज तपाईको रचनात्मकता र कल्पना शक्ति उच्च रहनेछ। यदि तपाईँ कला, सङ्गीत, मिडिया वा सेवामूलक क्षेत्रमा हुनुहुन्छ भने आज विशेष सफलता र चर्चा मिल्नेछ। पुराना समस्याहरू समाधान हुनेछन् र भविष्यको लागि स्पष्ट बाटो देखिनेछ।
आर्थिक स्थिति। आर्थिक दृष्टिकोणले आजको दिन निकै राम्रो रहनेछ। रोकिएका आर्थिक कामहरू सुचारू हुनेछन् र आम्दानीका नयाँ तथा दिगो स्रोतहरू फेला पर्नेछन्। आज गरिएको लगानीले भविष्यमा निकै राम्रो फल दिनेछ। पारिवारिक र सामाजिक जीवन। पारिवारिक जीवनमा आज निकै मधुरता र सद्भाव रहनेछ। परिवारका सदस्यहरूबीच भावनात्मक समीप्यता बढ्नेछ। सामाजिक रूपमा आज तपाईँको लोकप्रियता बढ्नेछ र मानिसहरूले तपाईँको सकारात्मक सोचका प्रशंसा गर्नेछन्। स्वास्थ्यको दृष्टिकोणले आजको दिन निकै सुखद रहनेछ। शारीरिक र मानसिक दुवै रूपमा तपाईँ निकै हल्का र ताजा महसुस गर्नुहुनेछ। यदि कुनै लामो समयदेखिको रोग थियो भने आज त्यसमा उल्लेख्य सुधार आउनेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईँको लागि शुभ रङ हल्का निलो र हरियो, शुभ अङ्क 7 र 9। आजको विशेष उपाय। आजको दिनलाई अझै सफल बनाउनका लागि भगवान विष्णुको आराधना गर्नुहोस् र सम्भव भएमा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोस्। यसले तपाईँको जीवनमा सुख, शान्ति र समृद्धिको स्थायी वास गराउनेछ। आजको राशिफल कस्तो लाग्यो कमेन्टमा हर हर महादेव लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। राधे राधे। आजको दिन हजुरको लागि शुभ रहोस्।